ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विशेष रूपमा 2023 मई महिनाको मासिक राशिफल, मन्थली राशिफल समग्रमा 30 दिन 2023 मई महिना जो आउँदै गरेको महिना अङ्ग्रेजी वर्ष अनुसार, अङ्ग्रेजी महिना अनुसार यो अप्रेल महिना चल्दैछ। 2023 को मे महिनामा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा 12वटा राशिलाई के कस्तो रहेको छ यसको बारेमा सम्पूर्ण जानकारीहरू, सम्पूर्ण भविष्यवाणीहरू मैले लिएर आएको छु। आज तपाईको लागि वास्तविक एवं रियल जीवन। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको लागि म सुख, शान्ति, समृद्धिको कामना गर्छु। 33 कोटी देवता कुलपितृहरूले सदा तपाईको रक्षा गरून् र आँटेको पुगोस्, ताकेको पुगोस्, तपाईका घरमा धन धान्यको वर्षा होस्। 33 कोटी देवताहरूले सदा वास गरून्, तपाईका पाइला पाइलामा सफलता मिलोस्, दुःख र कष्टहरू कहिल्यै पनि नआओस् भन्दै म भगवानहरूसँग प्रार्थना गर्दछु। र दर्शकबिनहरू, तपाईले हाम्रो युट्युब च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र आउनुहोस्, आज हामी 2023 मे महिनाको मासिक राशिफल 12वटा राशिको भविष्यवाणी। अस्ति मैले लाइभमा अलिकति सिंह राशिसम्मको भनेको थिएँ, तर मैले यहाँ आज लामो गरेर लिन्न, सर्टकटमा मात्रै यहाँ मेष राशिदेखि मीन राशिसम्मको अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला अनि अगाडि बढ्नुहोला। नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँलाई। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशिका प्रतिनिधि ग्रह मङ्गलदेव हुनुहुन्छ। 2023 मे महिनामा विशेष रूपमा मङ्गललाई आर्मी एवं शासन र तपाईको लागि यो एउटा शक्तिशाली ग्रह मानिन्छ, अग्नि तत्त्वको ग्रह मानिन्छ। यस राशिमा जन्मेका व्यक्तिहरू आफ्नो निर्णय शक्तिशाली गर्ने गर्दछन्। यिनीहरू विभिन्न क्षेत्रमा बलले होस्, बुद्धिले होस्, कसरी हुन्छ, धनले होस्, त्यो आफूलाई मन पराएको चिजहरू प्राप्त गर्ने गर्दछन्। यस राशिका मानिसहरू सजिलै हार मान्दैनन् र कसैसँग दबिएर काम गर्न पनि यी राशिहरूलाई मन पर्दैन र आफूले चाहेको सबै कामहरू समयमै गर्ने गर्दछन्। र मेष राशिका मानिसहरू निर्णय लिन हतारमा अलिकति छिट्टो निर्णय लिने कारणले कहिलेकाहीँ हानि भोग्नुपर्ने हुन्छ। त्यो हतारमा निर्णय लिने बानी चाहिँ त्याग गर्दा शुभ हुन्छ। र यदि कुनै पनि निर्णय लिनु पर्यो भने थोरै समय लिएर धैर्यता सोच विचार गरेर लिएमा सफलता प्राप्ति हुन्छ। मेष राशिका व्यक्तिहरूलाई निर्णय कहिले पनि हतारमा लिँदैन। यसका साथसाथै यस राशिका मानिसहरूलाई आफ्नो कार्य जीवनशैलीमा निर्वृत्तको जिम्मेवारीहरू पूर्ण गर्न सक्ने राम्रो थाहा हुने विश्वास मानिन्छ भने मेष राशिका व्यक्तिहरूका लागि यो 2023 मई महिनामा अत्यन्त अनुकूल, अत्यन्त शुभ र समृद्धिको योग देखिएको छ। मई महिना देवगुरु बृहस्पतिको साथ साथमा तपाईको लागि राहुको अलिकति प्रभाव तपाईका केही बाधाहरू सिर्जना गर्न सक्छ। राहुको तपाईले यदि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। 11औं घरमा शनिको प्रभावले यी चिजहरू तपाईका लागि धेरै राम्रो लाभदायक छन्। देश विदेशबाट आइएनजिओ, एनजिओ, इन्टरनेसनल, मल्टिनेसनल विभिन्न कम्पनीबाट कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेको छ। र यसै गरी 22 अप्रेल 2023 को देवगुरु बृहस्पति पनि तपाईको लागि लग्नमा वास गर्नुहुनेछ। यहाँ सूर्य, राहु, तपाईको लागि बुध अनि बृहस्पति चार ग्रहको चतुर्ग्रह योग बन्नेछ। र राहुको प्रभावलाई तपाईले यदि स्वस्ति शान्ति गर्नुहुन्छ भने धेरै शुभ फलको प्राप्ति हुनेछ भने शनिले तपाईलाई विभिन्न भाग्यको वृद्धि गराउनुहुनेछ र तपाईको लागि शनिबाट आउने प्रशस्त लाभहरू जीवनमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र यस राशिका व्यक्तिहरूलाई यो महिना अत्यन्त शुभ हुने योगहरू देखिएका छन्। तपाईको काममा सफलता मिल्नेछ। पढाइमा, शिक्षामा, प्रेममा, घर परिवारमा, दाजुभाइमा तपाईको धनमा पनि लाभ हुने योगहरू छन् भने अति फलदायक महिना तपाईको लागि रहेको छ। यसका साथसाथै सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको साथमा रहेको कारणले यस व्यक्तिहरूलाई भने अलिकति स्वास्थ्यमा मेष राशिका व्यक्तिहरूलाई टाउको दुख्ने र पाचन क्रिया सम्बन्धी समस्या आउन सक्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको साथमा तपाईलाई केही चिन्ता अलिकति घेरिन सक्ने सम्भावना छन्। अलिकति असुरक्षितको भावना पनि देखिएको छ। स्वास्थ्यमा राम्रो तपाईले राम्रो बनाउनको लागि योगा, ध्यान, मेडिटेसन, खानपिन आदि कुरालाई ध्यान दिनुहोस् र यो समय तपाईको लागि अत्यन्त ऊर्जाले भरिनेछ। र मेष राशिको व्यक्ति हुनुहुन्छ भने मई महिना 2023 को लागि घर परिवार, दाजुभाइ, दिदीबहिनी, व्यापार, आर्थिक पक्ष, व्यापारमा सबै क्षेत्रमा तपाईलाई शुभ र अत्यन्त राम्रो देखिएको छ। यो समयलाई सदुपयोग गर्नुहोला। मैले सर्टकटमा मात्रै यो भिडियोहरू बनाएको छु, लामोमा बनाउँदिनँ। यसै गरी मैले वृष राशि लिएको छु। वृष राशि 2023 मे महिनामा वृष राशिका व्यक्तिहरूलाई यो स्त्री राशि हो र यसमा दुईटा राशिको प्रतिनिधि शुक्र हुन्। शुक्र यस राशिका मालिक हुन्। वृष राशि भएका मानिसहरू जोशले, आँटले भरिएका हुन्छन्। मिठो राम्रो खाने लगाउने एकदमै सुन्दरताका प्रतीक मान्ने गरिन्छन्। निकै यी व्यक्तिहरूलाई सुन्दरता मनपर्छ। घुम्न फिर्न, फेसन डिजाइनरहरू, कला सङ्गीतमा पनि, फेसनमा पनि यिनीहरूलाई मनपर्ने गर्छ। वृष राशिका व्यक्तिहरू गाउनमा पनि अत्यन्त सिपालु हुने गर्छन्। यस राशिका व्यक्तिहरू कसैसँग सजिलै हार मान्दैनन् र सबैसँग घुलमिल भएर मित्रता गाँच्नमा सफल हुन्छन्। आफैमा एउटा अनुकूल एउटा योग बनाउनमा सफल हुन्छन्। यस राशिका व्यक्तिहरू आफ्ना साथीहरूसँगको विश्वासमा राम्रो इच्छा प्राप्त गर्नमा पनि मेहनत गर्ने गर्छन् भने 2023 को लागि मई महिनाको लागि विशेष रूपमा वृष राशिका व्यक्तिहरूलाई यो महिना तपाईको लागि जेस भए पनि शुभ अशुभ देवगुरु बृहस्पति राहु सँगसँगै बाह्रौं भावमा छन्। अलिकति खर्च चाहिँ बढाउन सक्छ। जो विदेशमा बसेर, स्वदेशभन्दा विदेशमा बसेर, आफ्नो पैतृक सम्पत्तिभन्दा टाढा बसेर, घर सम्पत्ति, बाबुबाजेको सम्पत्तिमा बसेर भन्दा अलिकति बाहिर गएर कामहरू गर्दाखेरि धेरै सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यस राशिका व्यक्तिहरूलाई जीवनमा पैसा कमाउनमा अलिकति कठिनाई, खर्च हुन अलिकति सकिने, भाग्यको साथ प्राप्तिमा अलिकति कम हुन सक्ने देखिन्छ। यस राशिका व्यक्तिहरूले करियरमा राम्रा कुराहरू सिक्न सक्नुहुनेछ र केही राम्रो गर्न सक्ने योगहरू छन्। करियरमा केही राम्रो पनि हुनेछ। दशौं स्थानमा शनिको गोचर रहेको छ। शनिले गर्दाखेरि हरेक कामहरूमा तपाईलाई ढिलो बनाउन सक्छ। मई महिनामा बाह्रौं भावमा देवगुरु बृहस्पति सूर्यको साथमा उपस्थित भएको कारणले देश विदेशको यात्रा बन्यो, तर खर्च अत्याधिक बन्यो। तपाईको लागि खर्चमा कन्ट्रोल गर्नुहोला। रोग बिमारको लागि पनि अलिकति बढी छ र रोग बिमारबाट बच्नको लागि पनि योगा, ध्यान, मेडिटेसन, खानपिनमा प्रशस्त पानी पिउने कोसिस गर्नुहोला। यस अवस्थामा निद्राको समस्या अलिकति कम हुन सक्ने देखिन्छ। निद्रा नलाग्न सक्छ, छटपट छटपट हुन सक्ने देखिन्छ र यसमा तपाईले अलिकति आफूले ग्रहको पनि स्वस्ति शान्ति गर्नुपर्यो, योगा गर्नुपर्यो, ध्यान गर्नुपर्यो। यसैका साथसाथै बाह्रौं भावमा देवगुरु बृहस्पति र सूर्य राहुको साथमा उपस्थित भएको कारणले अध्यात्मतर्फ झुकाव बढ्न सक्छ। यसका प्रभावले धार्मिक स्थलको भ्रमण बढ्ने सम्भावना छ। दशौं घरमा शनिको उपस्थितिले कारणले गर्दाखेरि व्यक्तिहरूले करियरमा नयाँ उचाइमा प्राप्त गर्न सक्ने योगहरू भने देखिन्छन्। करियरको हिसाबले राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाको क्षेत्रले तपाईलाई शुभ छ र यसैगरी कार्यक्षेत्र, आर्थिक पक्ष, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, परिवार, तीर्थ, धर्म कर्म, घर जग्गा जमिन आदि सम्बन्धमा राहु अलिकति तपाईको लागि खराब छ। बाह्रौं भावमा खर्च भावमा गएको छ। यस कारणले तपाईले दैनिक रूपमा ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। शनिबारको हवन गराउनुहोला। ओम सोम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। जीवन सफल र सुखद बनेर जानेछ। अब यसै सन्दर्भमा मैले अर्को राशि लिइसकेको छु। मासिक राशिफल हो, यो मिथुन राशि हो। मिथुन राशिको लागि पनि मैले सर्टकटमा कुराकानी गर्नेछु। त्यसपछि हामी अनि कर्कट सिंहपछि कन्या राशिबाट फुल राशिमा कुरा गर्नेछौँ। मैले अर्को लाइभमा अस्ति भनेको थिएँ, त्यो भिडियो गएर हेर्नुहोला। मिथुन राशिका व्यक्तिहरूलाई बुध यसका स्वामी हुन्। अब यस राशिमा जन्मेका व्यक्तिहरू सामान्यतः बुद्धिमान, तेज दिमागवाला, चञ्चल बुद्धिवाला र सङ्गीत सँगसँगै धेरै चिजहरूमा रचनात्मक काममा पनि यस्ता मानिसहरूलाई झुकाव र रुचि हुने गर्दछ। यस मानिसहरू बढी विभिन्न क्षेत्रहरूमा झुकाव राख्ने गर्छन्। यस्ता मानिसहरू जो मिथुन राशिमा जन्मेका व्यक्तिहरू, जसमा अनुमान लगाउनु पर्ने यस्ता व्यवसायहरू जुन अनुमानै गर्न नसकिने यस्ता यस्ता बिजनेस व्यापारहरू गर्न सक्ने सफलताका योगहरू यस राशिका व्यक्तिहरूलाई रहन्छन्। उनीहरू धेरै लाभ फाइदाहरू पनि उठाउने गर्छन्। साथसाथै यस राशिका मानिसहरूले आफ्नो निर्णय छिटो लिन सक्ने, छिटो छिटो परिवर्तन गर्न सक्ने। मिथुन राशिमा जन्मेका व्यक्तिहरूलाई 2023 मिथुन राशिका व्यक्तिहरूलाई मई महिना अत्याधिक शुभ रहनेछ। भाग्य चिट्टा, लटरी, share market, online market, digital market, international, multinational, सट्टापट्टा आदिबाट डिजिटल मार्केट, इन्टरनेसनल जो तपाईँले नेटवर्किङ क्षेत्रमा बसेर अनलाइनमा बसेर गरिने कामहरूबाट लाभ देखेको छ। बुध पनि एकदमै राम्रो स्थानमा रहेको छ भने शनि तपाईँको नवौं घरमा भएका कारणले शुभ रहेको छ। बृहस्पति एघारौं घरमा रहेका कारणले मिथुन राशिका व्यक्तिहरूलाई धन कमाउनमा धेरै राम्रा अवसरहरू छन्। तपाईलाई भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्तिहरू, गुप्त धनहरू डिबी पर्न सक्ने सम्भावना छ। यस कारणले गर्दाखेरि 11औं घरमा राहुका उपस्थितिका कारणले यो मिथुन राशिका व्यक्तिहरूलाई नयाँ नयाँ स्रोत साधनबाट धन सम्पत्ति कमाउने, करोडपति बन्ने योगहरू देखिएका छन्। यस योगमा साथसाथै तपाईँको ग्रह छठौँ घरको स्वामी पनि पूर्ण रूपमा दोस्रो घरमा रहेको छ। यसले चाहिँ थोरै अप्ठ्यारो परिस्थिति आउन सक्छ। तपाईँ मङ्गलबारको व्रत बस्नुहोस्, हनुमानजीको ध्यान गर्नुहोस् र साथमा चाहिँ कुनै पनि कारणसँग सम्बन्धित समस्याहरू हटेर जानेछन् भने मङ्गलको अलिकति थोरै अशुभ प्रभाव रहन सक्ने देखिन्छ। वाणीमा विचार गर्नुहोला। र मिथुन राशिका व्यक्तिहरूलाई स्वदेश, विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, प्रमोसन, वेतनमा वृद्धि सबै क्षेत्रमा शुभ र राम्रो पक्षहरू देखिएको छ। यसमा तपाईको लागि भाग्य पनि उदय भएर जानेछ। दैनिक रूपमा ओम नारायणाय जप गर्नुहोस्, ओम बुधाय नमः जप गर्नुहोस्। बुधबारको दिनमा योग्य हवन आदि गराउनाले जति पनि मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि अत्याधिक शुभ फलको प्राप्ति भएर जीवन सफल बन्नेछ। अब अर्को राशि मैले लिइसकेको छु, कर्क राशि हो। कर्क राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कर्क राशिका व्यक्तिहरूलाई यो महिना विशेष रूपमा जो मई महिना हो 2023, उहाँहरूका लागि अत्यन्तै निकै लाभदायक रहेको छ। यस राशिका व्यक्तिहरूलाई घुम्न फिर्न निकै मन पराउने राशि हो। यो चन्द्रमाबाट शासित राशि पनि हो र भगवान शिवको निकट अत्यन्त प्रिय राशि पनि हो। नारीको प्रतीक राशि हो। यस राशिका व्यक्तिहरू अत्यन्त ठुलो हृदयवाला, अत्यन्त कोमल हृदयवाला, अत्यन्त दयावाला हुने गर्छन्। जब यिनलाई रिस उठ्छ फेरि आगोभन्दा बढी तेज रिस उठ्ने गर्छ, रिस धाम्न गाह्रो हुन्छ, सितिमिति नरिसाउने राशि हो। यस राशि भएका व्यक्तिहरूलाई केही कठिन कार्यहरूमा पनि सजिलै आफूले हरेक चिजहरूलाई पूर्ण गर्न सक्ने साथसाथै कर्कट राशिका व्यक्तिहरूले आफ्नो करियरमा, व्यापारमा, व्यवसायमा पनि राम्रो एउटा स्थान प्राप्त गर्न सक्ने योगहरू रहन्छन् र यसै कारणले गर्दा स्वास्थ्यको दृष्टिकोणबाट पनि केही यस राशिलाई उतार चढाव भन्ने रहिरहेको छ। जसको चन्द्रमा कर्कट राशिका व्यक्तिहरूको उच्च हुन्छ उस व्यक्तिलाई धेरै सुख सुविधाहरू प्राप्ति हुने गर्दछन्। र दर्शकबिनहरू, चन्द्र राशिको आधारितमा हामीले हेर्ने भने 2023 मई महिना कर्क राशिका व्यक्तिहरूलाई दशौं घरमा विभिन्न ग्रहहरूको चतुर्ग्रही बनेर योग बनेको छ। यसले जहाँ बुधले पहिलेबाट यस घरमा रहनुभएको छ, यस राशिका व्यक्तिलाई, कर्कट राशिका व्यक्तिहरूलाई धेरै चिजहरूको परिवर्तन एवं समस्याको पनि केही समय कामहरू गरेर आफूले सफलता हासिल गर्न सक्ने देखिन्छ। करियरकोमा अलिकति समाधानी अपनाउनु होला। तपाईँलाई खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्ने देखिन्छन्। तपाईँको काममा दबाब हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पति दशौं घरमा रहेका कारणले व्यक्तिहरूलाई रोजगारीमा परिवर्तन, वेतनमा वृद्धि, जागिरको स्थानको परिवर्तन, राम्रा राम्रा परिणामहरू सबैका साथसाथै कार्यशैलीमा पनि केही परिवर्तन हुन सक्ने यस्ता गतिविधिहरू देखिएका छन्। यात्रा गर्दै कुनै पनि कुरालाई व्यवस्थापन गर्न सक्ने देखिन्छ, तर धन अलिकति हानि हुन सक्ने सम्भावना छ। यसबाहेक सातौं घरमा शनि आठौं घरमा रहेका छन्। अब अलिकति तपाईँको यस राशिका व्यक्तिहरूलाई साझेदारी व्यापार व्यवसायका क्षेत्रमा चाहिँ समस्या आउन सक्ने देखिन्छ र चौथो घरमा केतुको उपस्थितिले गर्दाखेरि झगडा घर परिवारमा हुन सक्ने सम्भावना छ। झगडाको बिचमा नपर्नुहोला र पारिवारिक सदस्य बिचमा झगडा हुन सक्ने सम्भावना रहेको कारणले बाणीमा नियन्त्रण गर्नुपर्नेछ। यो महिना कुनै पनि कर्क राशिका व्यक्तिहरू हुन्छ भने दाँत, घाँटी, आँखा सम्बन्धीको समस्या आउन सक्ने देखिन्छ, ध्यान दिनुहोला, आवश्यकता पनि छ। विशेष रूपमा कर्क राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, व्यापार व्यवसायमा त्यति नराम्रो पक्ष चाहिँ छैन, शुभ पक्ष छ। यसमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिएको छु, सिंह राशि। मई महिना 2023 हो। र अब कर्क राशिका व्यक्तिहरूलाई यस समयमा अब जे भए पनि एउटा यो नवग्रहको राजा प्रतिनिधि सूर्यनारायण भगवान यस राशिका मालिक हुन् र सूर्यलाई ऊर्जाका कारक, आत्मकारक र सबै ग्रहका राजा मान्ने गरिन्छ र यो अग्नितत्व राशि हो, पुरुष तत्वको राशि हो। धेरै स्पष्ट यस्ता व्यक्तिहरू सास, आँट, बल, पराक्रम वृद्धि भएका व्यक्तिहरू हुने गर्छन्। स्पष्ट कारणले यिनीहरू आफ्नो निर्णय छिटो लिन सक्छन् र यी व्यक्तिहरू जब आफूलाई कुनै पनि चिज मनपर्छ त्यो चिज हासिल गरेरै छोड्छन् र यिनीहरू कसैसित झुक्दैनन्, कसैसित दबावमा आउँदैनन्। राजनीतिक, कूटनीतिक, ठुल्ठुला व्यापार व्यवसाय गर्ने आँट राख्ने राशि हो र यस्ता व्यक्तिहरू आफ्नो कामप्रति अत्यन्त निडर रहेर कामहरू गर्ने गर्छन्, आफ्नो सिद्धान्तका अनुसार काम गर्ने गर्छन् र यस कारणले गर्दाखेरि पनि यो राशि धेरै एउटा सिंह जस्तै भएर जिउने राशि हो। र यसै समग्रमा मैले 2023 को मई महिनामा अब जति पनि सिंह राशिको हुनुहुन्छ निकै शुभ रहेको छ, अनुकूल रहेको छ, राम्रो छ, भाग्यले साथ दिनेछ। शनि सातौँ घरमा रहेका कारणले चन्द्रमा यस राशिमा हुने भएकाले तपाईँको सम्बन्ध केही अलिकति थोरै सम्भावना देखिन्छ उतार चढावको, तर व्यापार व्यवसाय, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा आदि क्षेत्रमा धेरै शुभ देखिएको छ। यस ग्रहका कारणले कुनै पनि समस्याको सामना तपाईले सजिलै रूपमा गर्न सक्नुहुनेछ। मुख्य ग्रहहरूको बारेमा अगर हामीले चर्चा गर्ने भने शनि ग्रहको स्थिति त्यति राम्रो चाहिँ छैन तपाईको लागि। अलिकति शनिको पूजापाठ, ध्यान, मन्त्र आदि गर्नुहोस्। अर्कोतर्फ बृहस्पतिको प्रभावले धन सम्पत्ति, विवाह लगायत अन्य शुभ कर्महरूमा धेरैमा लाभ लिन सक्ने योगहरू देखिएका छन्, लाभदायक हुनेछ। तपाईको यसबाहेक अन्य बृहस्पतिको उपस्थितिले कारणले नयाँ उचाइमा प्राप्त हुन सक्ने, पदोन्नति हुन सक्ने, करियरमा अगाडि बढ्न सक्ने योगहरू पनि देखिएका छन्। तेस्रो घरमा केतुको उपस्थितिले देवगुरु बृहस्पति पनि यस ग्रहको प्रभाव रहेको छ र यहाँ सिंह राशिका व्यक्तिहरूलाई धेरै क्षेत्रबाट लाभ, उन्नति, प्रगति, देश विदेशका यात्राहरू, नयाँ बिजनेस व्यापारहरू आदि गर्ने निकै लाभदायक बनेका छन्, शुभ योगहरू बनेका छन्। सिंह राशिका मानिसहरूलाई अत्यन्त लाभदायक रहेको कारणले यो समयमा तपाईले धेरै अगाडि बढ्न सक्नुहुनेछ र यसमा तपाईलाई आत्मनिर्माण आदि शक्तिहरू प्राप्त हुन सक्ने देखिन्छ, करियरमा राम्रो हुन सक्ने देखिन्छ। यस राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ देखिन्छ। सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा, सामाजिक क्षेत्रहरूमा, व्यापार व्यवसायको क्षेत्रमा, आफ्नो दैनिक दिनचर्याहरूमा कुनै पनि क्षेत्रमा हेर्ने हो भने सिंह राशिलाई 2080 भनौँ या 2023 को मई महिना भनौँ, यो अत्याधिक शुभ राम्रो पक्ष रहेको छ। यो समयलाई सदुपयोग गरेर तपाईहरू अगाडि बढ्न म विनम्रता अनुरोध गर्दछु। र अब अर्को राशि लिँदैछु मैले पूर्ण रूपमा यहाँ कन्या राशि वास्तविक र रियल जीवन रहेको छ। सबै राशिहरूको मैले पालो गरी गरी यहाँ एक एक गरेर राशिफल लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट तपाईहरू हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, दैनिक हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै जानकारीहरू गराउन म विनम्रता अनुरोध गर्दछु। किनकि हामीले यस्तै नयाँ नयाँ सपनाको बारेमा, राशिफलको बारेमा, मासिक राशिफलको बारेमा, दैनिक राशिफलको बारेमा म धेरै कुराहरू यहाँहरूका बिचमा लिएर सदा उपस्थित हुने गर्दछु। यहाँहरूको जय होस्। 33 कोटी देवता र कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागुन्, शत्रु नलागुन् भन्दै र अब कन्या राशि लिइसकेको छु। कन्या राशि भएका सम्पूर्ण दर्शकहरू तपाईको लागि यो कन्या राशि बुध ग्रहबाट शासित राशि हो, पृथ्वी तत्त्वको राशि हो र यसका मालिक बुध ग्रह हुन्। यस राशिका मानिसहरू आफ्नो काममा निकै छिटो काम गर्ने, निकै लगनशीलताले काम गर्ने, आँट बल पराक्रम भएका व्यक्तिहरू हुन्छन्। कन्या राशिका व्यक्तिहरूका लागि कुनै कुरासँग तर्कसँग विश्लेषण गर्ने, बुझ्ने गुणहरू निकै हुने गर्दछन्। हरेक चिजहरूलाई आफूले आँट गर्दा अहङ्कारलाई बुझ्ने हुन्छन्। आफ्नो क्षमताको आधारमा जीवनमा सबै निर्णयहरू सही तरिकाले लिन सक्ने, सफल बन्न सक्ने। व्यापारको कुरा गर्दा यस राशिका व्यक्तिहरू मानिसमा व्यापारमा धेरै अगाडि बढ्न सक्ने, इच्छाधारी तरिकाले अगाडि बढ्न सक्ने हुन्छन्। कन्या राशिका व्यक्तिहरूका लागि 2023 मई महिना तपाईको लागि एउटा शुभ ग्रह देखिएको छ र राम्रो पनि छ। र चन्द्रमाको अनुसार यस महिनामा तपाईको धेरै व्यापार, व्यवसाय, राजनीति, कूटनीतिका क्षेत्रबाट धन सम्बन्धीमा दुवैमा राम्रो नतिजा हासिल गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति तपाईको अष्टम भावमा रहेको कारणले अलिकति यहाँ जति पनि हुनुहुन्छ यो कन्या राशिको, उहाँहरूले अलिकति स्वास्थ्यको विचार गर्नुपर्नेछ र स्वास्थ्यमा अलिकति असर गर्न सक्छ। अष्टम भावमा रहेका देवगुरु बृहस्पतिले तपाईको द्वितीय भावमा दृष्टि रहेको छ र अलिकति यसमा के छ भने पारिवारिक जीवनमा असन्तुष्टिको प्रभावहरू नरहला भन्न सकिँदैन। फेरि पनि तपाईले मिठो वाणीद्वारा धन धान्य परिवारमा सफलता हासिल गर्न सक्नुहुन्छ। र अष्टम भावमा देवगुरु बृहस्पतिको आगमनले विभिन्न मूल निवासीहरूका लागि आध्यात्मिक क्षेत्रमा झुकाव, रिसर्चका क्षेत्रमा झुकाव, साथसाथै केही खोज तलास अनुसन्धानका योगहरू बनाउन सक्ने योगहरू छन्। र अब हामी विस्तार रूपमा यस कन्या राशिको बारेमा चर्चा गर्नेछौँ। करियरको बारेमा षष्ठौँ घरमा शनि रहेको छ र कन्या राशिका व्यक्तिहरूलाई काममा धेरै राम्रो प्रभाव मिल्नेछ। र षष्ठौँ घरमा शनिको उपस्थितिले सबै मानिसहरूलाई कामप्रति, समाजसेवाप्रति धेरै प्रतिबद्धताका साथ समर्पण भावहरू देखाउन सक्नुहुन्छ। यसबाट उनीहरूलाई नयाँ काम थालनी गर्ने, नयाँ काम सुरुवात गर्ने धेरै कुराहरूको प्रेरणा मिल्नेछ भने अब कन्या राशिका व्यक्तिहरूलाई आफ्नो जीवनमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईको लागि शुभ रहेको छ। 11औं घरमा मङ्गलको उपस्थितिले तपाईलाई विभिन्न तर्फबाट बहुमूल्य अवसरहरू सिर्जना गराउनेछ, धनधान्यको वृद्धि गराउनेछ, तपाईको उन्नति प्रगति हुनेछ। र आठौं घरमा देवगुरु बृहस्पतिका कारणले विभिन्न सम्भावनामा सिर्जना एवं कामहरू भइरहेका छन् भने जसले गर्दा कामको सन्दर्भमा केही चुनौती र दबाव पनि देखिन्छ भने तपाईले आफ्नो वरिष्ठ अधिकारीहरूसँगको चुनौतीको दबाव सामना गर्न सक्ने क्षमता वृद्धि पनि हुनेछ। तपाईले परिस्थिति अनुसार आफ्नो बाटो बनाउनुपर्छ, त्यसबाट तपाईले सफलताको बाटो पुग्ने हुनुहुनेछ, पाउनुहुनेछ। र यसै गरी राहु अलिकति केतु तपाईको लागि यसमा चाहिँ तपाईलाई चुनौती बनाउन सक्छ। राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। र व्यापार व्यवसायलाई आफ्नो पेसा बनाउन योजना गर्दै हुनुहुन्छ, आफूले आफ्नो निजी जीवनलाई यदि लागू गर्दै हुनुहुन्छ भने अत्यन्त लाभदायक र समग्रमा करियरमा राम्रो हिसाब किताबहरू प्राप्त गर्न सक्ने देखिन्छ। र अब आर्थिक पक्षले कन्या राशिका व्यक्तिहरूलाई 2023 मई महिनामा देवगुरु बृहस्पति अष्टम भावमा हुनुहुन्छ, धन खर्च हुन सक्छ। चन्द्रमाको राशि अनुसार अष्टम भावमा बृहस्पतिका गोचरले तपाईको आर्थिक आवश्यकतालाई चाहिँ अलिकति धौधौ गराउन सक्छ। यसकारणले तपाईले ठूलो खर्चको सामना पनि गर्नुपर्ने हुन्छ र तपाईले धन बचत गर्ने कोसिस गर्नु। धेरै पटक केही गल्ती भएका कारणले पनि तपाईलाई अप्ठ्यारो पर्न सक्छ, यसमा पनि विचार गर्नुहोला। षष्ठौं भावमा शनिको निरन्तर प्रयासले धन प्राप्ति, ऋण प्राप्ति सबै कुराहरूमा हुनेछन्। आफ्नो बाचा पुरा गरेर अगाडि बढ्नुहोला। तपाईको उपयुक्त जीवन सफल नै देखिन्छ। अर्कोतर्फ केतु तपाईको घरमा रहेको कारणले कमाएको धन केतुले नष्ट गर्न सक्छ। तपाईको लागि केतु र राहु खराब छन्, यस कारणले पैसा बचत गर्नु छ भने राहु केतुको स्वस्ति शान्ति दान पुण्य गर्नुहोस्। यदि तपाई कुनै प्रकारको व्यापार गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईको ठूलो धन लाभ, ठूलो धनराशि प्राप्त हुने, भाग्यले साथ दिन सक्ने, प्रतिस्पर्धीहरूप्रति विजय प्राप्ति गर्न सक्ने देखिन्छ र प्रतिस्पर्धीहरू असफल रहनेछन्। अष्टम भावमा देवगुरु बृहस्पतिका कारणले आर्थिक बाधाहरू आउनेछ। तपाईले राहु केतु देवगुरु बृहस्पतिको मन्त्र ध्यान जप गरेर अगाडि बढ्नुहोला जति पनि कन्या राशिको हुनुहुन्छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो, अब यहाँ राशि होइन, तपाईको यही कन्या राशि। कन्या राशिको स्वास्थ्यको बारेमा कुरा गरौँ। कन्या राशिका व्यक्तिहरूलाई स्वास्थ्यको बारेमा देवगुरु बृहस्पति अष्टम भावमा तपाईको यो महिनामा स्वास्थ्य सामान्यता रहनेछ। टाउको दुख्ने, पाचन क्रिया सम्बन्धी हल्का समस्याहरू आउन सक्ने देखिन्छन्। चन्द्रमाको राशि अनुसार राहु ग्रहले र केतुले तपाईको विभिन्न जस्तै दोस्रो भावमा तपाईलाई अलिकति समस्या सिर्जना गर्न सक्छ। टाउको दुख्ने, पेटका समस्याहरू, रिङ्गटा लाग्ने र यसै गरी अलिकति अप्ठ्यारो परिस्थिति देखिन्छ। षष्ठौँ घरमा शनि रहेको कारणले विभिन्न व्यक्तिहरूलाई केही धेरै समस्याको सामना गर्नुपर्ने पनि देखिन्छ। अब प्रेम जीवन र वैवाहिक जीवनको हिसाबले जति पनि कन्या राशिको हुनुहुन्छ, अष्टम भावमा तपाईको लागि केतु राहुको पूर्ण दृष्टि बृहस्पतिलाई रहेको छ। यो प्रेम सम्बन्धमा त्यति खासै राम्रो रहने देखिँदैन र पारिवारिक जीवनमा झगडा बनाउन सक्छ। जीवनसाथीसँग कुनै प्रकारको वाद विवाद पार्न सक्छ। तपाईको जीवनमा अहंकार एवं प्रेम सम्बन्धमा समस्या आउन सक्ने देखिन्छ। विवाह गर्ने सोचमा हुनुहुन्छ भने विभिन्न व्यक्तिहरूलाई खासै राम्रो नरहेको देखिएको छ। सोच विचार परिवर्तन गर्नुपर्ने हुन्छ। विवाह गरिसकेका व्यक्तिहरूलाई विभिन्न विवादमा फस्न सक्ने योगहरू पनि देखिन्छन्। जीवनसाथीसँग पनि विवाद पर्न सक्ने योगहरू देखिन्छ। कन्या राशिका व्यक्तिहरूलाई यदि तपाईँ जति पनि हुनुहुन्छ पारिवारिक जीवनमा उहाँहरूका लागि केही समस्याको सामना गर्नुपर्ने 2023 अप्रेल महिना मई महिनामा देखिन्छ। असमझदारी र सम्पत्तिको बारेमा परिवारमा केही वाद विवादहरू बढ्न सक्छन्। अष्टम घरमा देवगुरु बृहस्पति रहेको छ। यसले विभिन्न समस्या जालहरूमा फसिन सक्ने देखिन्छ। खुसीको वातावरण समाप्त हुन सक्छ र राहु र केतु तपाईँको लागि महाघातक छन्। यसले विभिन्न परिवारमा तनाव, परिवारमा सदाभावको कमी गराउन सक्ने, प्रेम भावलाई कम गराउन सक्ने देखिन्छ। प्रतिकूल स्थिति परिवारमा अहंकार वृद्धि हुन सक्छ र अर्कोतर्फ षष्ठौँ घरमा शनिको उपस्थितिले कन्या राशिका व्यक्तिहरूलाई धेरै मद्दत गर्छ नै। उनीहरू आफ्नो परिवार बीचमा सबै विवादहरूतर्फबाट समाधान सक्षम हुनुपर्ने देखिएको छ, जोगिनुपर्ने छ भनेदेखि यो महिनामा शुक्रको स्थितिले केही स्थानीयहरूका लागि भने कन्या राशिमा केही राम्रो पनि गर्न सक्छ। प्रभावहरू सन्तुष्टि, अनुभूति, राम्रो धन, परिवारसँग यात्रा गराउन सक्ने शुक्रले देखिएको छ। र अलिकति अप्ठ्यारा परिस्थितिहरू र राम्रा परिस्थितिहरू दुवै देखिएका छन्। नराम्रो पनि भन्न मिल्दैन र राम्रो पनि भन्न मिल्दैन। अब यसै समग्रमा तपाईँले दैनिक रूपमा ओम बुधाय नमः 14 पटक दुर्गाजीको दैनिक रूपमा जप पाठ, पूजा विधि विधान, बुधबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराउनुहोस्। यसो गर्नाले तपाईँको जीवनमा सफलता र खुसी अवश्य नै पाउने योगहरू देखिएका छन्। यदि तपाईँ यहाँ यो कन्या राशिको हुनुहुन्छ भने 2023 मे महिनाको राशिफल अनुसार। दर्शकबिनहरू, अब यसै गरी मैले अर्को राशि अब लिँदैछु, तुला राशि हो। यहाँहरूलाई म स्वागत पनि गर्छु तुला राशिका व्यक्तिहरूलाई, तपाईँको जीवन के कस्तो छ भनेर। अब तुला राशिका व्यक्तिहरूको लागि सबैजनाले भिडियोलाई सेयर लाइक गरिदिनु होला, अलिकति कमेन्ट गर्नु होला। भिडियो लामो भए पनि अन्तसम्म तपाईँको राशिफल हो। मासिक पूर्ण महिनाको मई महिनाको जो विदेशमा बसेर काम गर्नेहरूका लागि कस्तो छ भनेर यो अङ्ग्रेजी महिना अनुसार।
तुला राशि शुक्र ग्रहसित शासित राशि हो। दर्शकबिनहरू जति पनि हुनुहुन्छ यिनीहरूलाई एउटा रचनात्मक क्षेत्रमा, सङ्गीत कलामा, घुम्न फिर्नमा, घरभन्दा टाढा बस्नमा, आफ्नो जिद्दीपन, घमण्डपन यस्ता यस्ता स्वभावहरू धेरै रहने गर्छन् र एक्लै एक्लै बस्ने, रमाउने यस्तो राशि खाली हो। यसका साथसाथै यस राशिका मानिसहरू घुमफिर गर्न धेरै रुचि गर्ने व्यक्ति हुन्छन् र साथै यस राशिका मानिसहरू मनोरञ्जन पनि धेरै झुकाव हुने गर्छ। तुला राशिका व्यक्तिलाई ठट्टा गर्ने सिपहरू, हाँसी मजाक गर्ने सिपहरू धेरै हुन्छ। यिनीहरूले यसलाई राम्रोसँग प्रयोग पनि गर्छन्। र 2023 मे महिनामा राहु केतु पहिलो घरमा, केतु सातौँ घरमा, जसका कारणले गर्दाखेरि तपाईँको अलिकति असुरक्षितको भावहरू हुन सक्ने देखिएको छ। सप्तम स्थानमा तपाईँको केतु र लग्नमा राहु रहन सक्ने देखिएको छ र यस समग्रमा तपाईँको लागि लग्नमा केतु, सप्तम स्थानमा राहु रहनेछ है। र अब यसको अवस्थामा तपाईँलाई असोज महिनासम्म यो राहु र केतुको दशा अलिकति प्रभाव पार्न सक्छ। त्यस कारणले तपाईँले जति सक्नुहुन्छ यसलाई अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। पाँचौँ घरमा शनिको प्रभावले मूल निवासीहरूका लागि, जसका कारणले आध्यात्मिक क्षेत्रमा शुभ सङ्केतहरू देखेका छन्। प्रथम घरमा केतु कमजोर बनाउन सक्ने, पाचन क्रिया, पेट सम्बन्धी समस्याहरू, नसा सम्बन्धी समस्या, चन्द्रमा लाभकारी शुभ रहेका छन्। बृहस्पति सप्तम घरमा रहेका छन्। विभिन्न लगानीबाट बच्ने कोसिस गर्नुहोला। र अब जति पनि तुला राशिको हुनुहुन्छ, कर्म क्षेत्र, कार्यक्षेत्र, हामीले करियरलाई हेरौँ। 2023 को मे महिनामा कर्कट राशि, यो तुला राशिका व्यक्तिहरूलाई करियरमा केही समस्याको सामना गरेर पनि विजय हासिल गर्न सक्नुहुन्छ। तपाईँको काममा केही ढिलाइ हुन सक्छ र केही व्यापार व्यवसायका क्षेत्रमा शुभ प्रगति हुन सक्ने देखिन्छ। करियरमा केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। केतुको प्रतिकूल प्रभावहरूका कारणले तपाईँले वरिष्ठ अधिकारीहरूसँगको दबावको सामना गर्नुपर्ने योगहरू आउन सक्छन्। देवगुरु बृहस्पति प्रतिकूल अनुकूल प्रभावका कारणले यस राशिका व्यक्तिहरूलाई धेरै राम्रो नतिजा मिल्नेछ। नयाँ जीवनको सुरुवात हुनेछ। पति पत्नी बीचमा मिठास भावहरू बढेर जानेछन्। यसका साथसाथै यस राशिका व्यक्तिहरूलाई शुक्र दशौं घरमा भएका कारणले घरशाही काममा केही समस्या भने आउन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिको राम्रो स्थितिका कारणले यो महिना व्यापार व्यवसायमा धेरै लाभ मिल्न सक्ने देखिन्छ। यसकै प्रभावले व्यवसायमा पनि लाभ हुनेछ। यसबाट स्थानीय व्यापार व्यवसायमा नयाँ थप अवसरहरू तपाईलाई जोड्नेछन् र यस व्यक्तिहरूका लागि लाभदायक शुभ पनि देखिन्छ। सातौं घरमा केतुको अवस्था रहेको छ। यो महिना तपाईको लागि नयाँ साझेदारी कामहरू सुरुवात गर्न लाभदायक फाइदा हुने छैन, यसमा विचार गर्नुहोला। आर्थिक पक्षको कुरा गर्ने भने तुला राशिका व्यक्तिहरूलाई दशौं घरमा मङ्गलको कमजोर स्थिति रहेको हुनाले यस राशिका व्यक्तिहरूले धनमालको मामिलामा उतार चढावको सामना गर्नुपर्ने पनि स्थिति आउन सक्छ। यसका साथसाथै तपाईँको सातौं घरमा देवगुरु बृहस्पतिको दृष्टि रहेको छ। यसका कारणले विभिन्न यहाँका बासिन्दाहरूले अब जति पनि तुला राशिभित्र पर्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँले धनमा कमाउने अवसर त पाउनुहुन्छ, धन कसरी बचाउने कसरी कमाउने भन्ने कुराहरू तपाईँले विचार गर्नुपर्छ। बृहस्पति अनुकूल स्थितिमा धन कारण बचत, तपाईँलाई देवगुरु बृहस्पतिले अत्यन्त धन कमाउने अवसरहरू र बचत गर्ने अवसरहरू दिलाउनुहुनेछ। र अब नयाँ बिजनेस व्यापार गर्ने व्यक्तिहरूलाई निकै फलदायक रहनेछ। साथमा उन्नति, प्रगति, प्रतिद्वन्द्वीहरू प्रतिस्पर्धामा विजय हासिल गर्न सक्ने बलियो योगहरू तुला राशिलाई देखिन्छ। शेयर बजार, किनमेल, सट्टापट्टा आदिबाट पनि लाभ हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणबाट यस राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। टाउको दुखाइको, पाचन क्रिया सम्बन्धीको समस्या हुन सक्छ। पहिलो राहु सप्तम भावमा र केतु लग्नमा केही असुरक्षित भावना, टाउको दुख्ने, रिङ्गटा लाग्ने, स्वास्थ्य सम्बन्धी समस्या जीवनसाथीलाई पनि अलिकति प्रभाव पार्न सकिन्छ। तुला राशिका व्यक्तिहरूलाई शुक्र दशम भावमा भएका कारणले यसका कारणले चिसो एलर्जीको सामना गर्नुपर्ने देखिन्छ र स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, स्वास्थ्यको अलिकति ख्याल गर्नुभयो भने राम्रो हुन्छ। प्रेम जीवन र वैवाहिक जीवन 2023 मे महिनामा जति पनि हुनुहुन्छ तपाईँको सातौं घरमा राहु प्रथम भावमा केतुको प्रभावले कारणले जति पनि व्यक्तिहरू हुन्छ यस महिनामा प्रेम सम्बन्धमा दाम्पत्य जीवनमा केही उतार चढाव देख्नुपर्ने स्थिति आउन सक्छ। प्रेम का ग्रह मानिने शुक्रदेव तपाईँको दशम भावमा राज गर्दै हुनुहुन्छ, यसमा अनुकूल हुने छैन, कारण अलिकति सम्बन्धमा चिसोपन र विवादहरू सिर्जना हुन सक्ने योगहरू देखाएको छ। सामान्यतः मेलमिलापका कमीका कारणले पनि तुला राशिका व्यक्तिलाई पति पत्नीको बीचलाई र प्रेम जीवनलाई यो राहु केतुले प्रभाव पार्न सक्ने देखिएको छ। वाद विवादमा नआउनु होला, मिठास भाव प्रयोग गर्नुहोला। वैवाहिक जीवनको जति पनि व्यक्तिहरू बाँधिनु भएको छ उहाँहरूका लागि अनुकूल नहुन सक्छ भनेर देखिएको छ। तुला राशिका व्यक्तिहरूलाई विवाह र उनीहरूको सम्बन्धलाई राम्रोसँग चलाउनका लागि समझदारीको हिसाबले अगाडि बढ्नु पर्यो। चिसोपनको सम्भावनालाई त्याग गर्नु पर्यो, शङ्काहरूलाई त्याग गर्नु पर्यो, किनकि तपाईँको लागि कारणहरू बिग्रन सक्छन्। अन्य जीवन शुभ देखिन्छ। अब पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्रप्रतिको सम्बन्धमा जीवनमा केही समस्याहरू आउन सक्ने देखिन्छ। यो महिना विभिन्न झगडा लडाईँ सम्भावना पनि देखिन्छन्। दशौं घरमा शुक्र रहेको छ, केही मनमुटावको स्थिति बढाउन सक्छ। पारिवारिक समस्यामा यो ग्रह मङ्गल ग्रह दशम भावमा केही समस्याहरू आउन सक्ने त्यति शुभ चाहिँ छैन। अब यसको लागि तपाईँले ओम केम केतवे नमः, ओम रम रावे नमः मन्त्रको जप गराउनुहोस्। ग्रह स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोस्, दान पुण्यहरू गर्नुहोस्, धेरै राम्रो फलहरू प्राप्त गरेर जीवन सुखी बनाउन सक्नुहुन्छ तुला राशिका व्यक्तिहरूलाई। अब मैले अर्को राशि लिइसकेको छु। सबैजना दर्शकबिनहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, जानकारी गराउनुहोला। वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशि मङ्गल ग्रहबाट शासित राशि हो। मङ्गल ग्रहबाट शासित भएको कारणले यो एकदमै रिसा राशि पनि भनिन्छ र पुरुषकारक ग्रह पनि भन्ने गरिन्छ र यसमा विभिन्न मङ्गलले शासन गर्ने भएको कारणले यस राशिमा धेरै गर्मी हुने गर्छ। यस राशिका मानिसहरू निकै घमण्डी र आक्रमण गर्ने खाले हुने गर्दछन्। यस राशिका मानिसहरू धेरै छिटै निर्णय लिन्छन् र हतार हतारमा निर्णय लिँदाखेरि भोलि गएर पछुताउनु पर्ने हुन्छ, अडिग रहन्छन्। उनीहरू राम्रो र नराम्रो निर्णय गर्ने समझ पनि हुन्छ यिनीहरूलाई, तर भविष्यमा केही गल्ती गर्ने गर्दछन्। उनीहरू भविष्यको भोज हुने गर्छन्। यस राशिका मानिसहरू सँगसँगै कठिन परिस्थितिलाई राम्रोसँग एउटा सम्हाल्न सक्ने, एकै समयमा यस राशिका व्यक्तिहरूले आफ्नो निर्णयमा हतियारमा लिनेका कारणले बाधा अवरोधहरू, धनहानि सबै कुराहरू भोग्नुपर्छ। धेरै समस्याहरूको खडा एवं खाल्टो आफै खन्ने गर्दछन्। र छष्टौँ घरमा राहु केतु अलिकति यसले चाहिँ तपाईँको समस्या बाधाहरू आउन सक्ने देखिएको छ र राहुको प्रभावले स्वास्थ्यमा चाहिँ तपाईँलाई जे भए पनि राम्रो गराउन सक्ने योगहरू छन्। रोग बिमारबाट तपाईँलाई ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गराउन सक्ने योगहरू देखिएको छ। तपाईँको यस राशिमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ असुरक्षितको चिन्ताको भावहरू बनाउन सक्ने देखिन्छ। तपाईँको आफ्नो धनमालहरू राम्रो योजना बनाएर तपाईँले काम गर्न सक्ने त देखिन्छ। तपाईँको आर्थिक हानिबाट बच्न सक्नुहुन्छ भनेर देवगुरु बृहस्पति र केतुको प्रतिकूलका कारणले ऋण लिनुको लागि कुनै प्रकारको दबाव आउन सक्ने देखिन्छ, किनकि तपाईँका केही कारणमा विभिन्न समस्याहरू आउन सक्ने देखिएका छन् र सुरुवातको समयमा। अनि चौथो घरमा शनि साथमा तपाईँलाई परिवारमा ठुलो चुनौतीको साथसाथै ठुल्ठुला जिम्मेवारीहरू सामना गर्नुपर्ने या केही लामो दूरीको यात्रा गर्नुपर्ने, केही कठिन चुनौतीको सामना गर्नुपर्ने योगहरू पनि देखिन्छन्। मङ्गल ग्रहको प्रतिकूल स्थिति कारण तपाईँका सम्बन्धहरू मिश्रित नतिजाहरू आउन सक्ने, अपेक्षा गरिएका क्षेत्रबाट जीवनसाथीसँगको सम्बन्धमा कुनै प्रकारको वाद विवादहरूका योगहरूमा पनि देखिन्छ। यस राशिका व्यक्तिहरूलाई विस्तार रूपमा विभिन्न कुराहरू मैले अब विस्तार रूपमा गर्नेछु। पहिला कर्मक्षेत्र, कार्यक्षेत्रको बारेमा, तपाईँको जागिर पेसाको बारेमा कुराकानी गर्नेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोस्। हामी करियरको बारेमा कुरा गर्नेछौँ। सप्तम भावमा रहेका शनिको प्रभावले करियरमा तपाईँलाई मिश्रित नतिजाहरू प्राप्त हुन सक्ने देखिन्छ। यसको प्रभावले समयमा कामहरू सम्पन्न हुन सक्ने देखिन्छन्। तपाईँले आफ्नो काममा बढी ध्यान दिनुपर्ने हुन्छ। काममा कुनै पनि गल्ती त्रुटिको सम्भावना रहेको कारणले अलिकति सजग रहने कोसिस गर्नुहोला। तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको जीवनमा केही गल्ती हुन सक्ने सम्भावना छ। र षष्ठौँ घरमा देवगुरु बृहस्पतिका कारणले निवासी कुनै पनि वृश्चिक राशिका व्यक्तिहरूले केही समस्याको सामना गर्नुपर्ने स्थिति आउँछ। काममा परिवर्तन हुन सक्ने देखिन्छ। तपाईँले आफ्नो काममा पूर्ण सन्तुष्टि महसुस गर्न सक्नुहुन्छ। काममा अन्य ठाउँमा पनि तपाईँ जान सक्नुहुन्छ, जस्तै देश विदेशको यात्राको लागि कामभन्दा अन्य अन्तै स्थानमा गएर काम गर्ने चाहना राख्नुहुन्छ भने छ। षष्ठौँ घरमा देवगुरु बृहस्पति वृश्चिक राशिका व्यक्तिहरूलाई जुन व्यापार व्यवसाय गरिरहनु छ त्यसै कामलाई निरन्तर दिनुभयो भने लाभ प्राप्त गर्न सक्ने देखिन्छ। धनमालको स्थिति पनि राम्रो रहन सक्छ। आर्थिक पक्ष इन्टरनेसनल, मल्टिनेसनल ब्याङ्किङ आदि क्षेत्रमा राम्रै हुन्छ। आर्थिक कारोबारमा तपाईँको लागि शुभ नै देखिन्छ र अघिल्लो महिनाभन्दा यो मे महिना तपाईँको लागि अझै शुभ राम्रो पनि छ र केही तुलनामा घाटा लाभ दुवै बेर्नुहुन्छ भन्ने देखिन्छ र आफूले व्यापार गर्न सक्ने, जान्ने, बुझ्ने कसरी हुन्छ। षष्ठौँ घरमा बृहस्पतिको उपस्थितिले तपाईँलाई यो सङ्केत विशेष रूपमा केही भारी खर्चको योगहरू देखाएको छ। कहिलेकाहीँ यस स्थितिबाट तपाईँको आफ्नै अब राशिको जो वृश्चिक राशिको हुनुहुन्छ केही बाहिर जाने, बाहिर बस्ने योगहरू पनि बनाउन सक्छ, तर शत्रुबाट र धोकेदारबाट बच्ने कोसिस गर्नुहोला। दर्शकबिनहरू, 2023 मे महिनामा वृश्चिक राशिका लागि षष्ठौँ घरमा बृहस्पतिको सम्भावनाले चौथो घरमा शनिका कारणले परिवारको लागि खर्च गर्नुपर्ने योगहरू पनि आउन सक्छन् है। यदि व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि त्यति उत्कृष्ट पनि छैन र मध्यम रहेको पनि देखाएको छ र प्रतिस्पर्धाको सामना गर्नुपर्ने समय पनि छ। अब स्वास्थ्यको हिसाबले तपाईँको जीवनमा कस्तो छ भन्दाखेरि स्वास्थ्यको हिसाबले वृश्चिक राशिका व्यक्तिहरूलाई केही सुधार हुन सक्ने देखिन्छ। यो महिना पाँचौँ घरमा र दोस्रो घरमा तपाईँको देवगुरु बृहस्पति षष्ठौँ घरमा बस्नेछन्, दुईटा घरको मालिक भएर, धनु राशि र मीन राशिको मालिक भएर।
चौथो घरमा अवस्थित भएका कारणले केही प्रतिकूल सुख शान्तिमा चाहिँ कमी भए पनि स्वास्थ्यमा सुधार गर्ने योग छ। धनुराशिको तपाईको लागि मालिक हुन् मंगल धनु राशिमा गोचर गर्नेछन्। तपाईलाई जस्तै काँध खुट्टा सम्बन्धीको समस्या हुन सक्छ। प्रेम र वैवाहिक जीवन सम्बन्धी जति पनि वृश्चिक राशिको हुनुहुन्छ यहाँहरूलाई प्रेम सम्बन्धमा समाधानी अपनाउनु पर्नेछ। शनिको स्थितिले अनुकूल नभएको कारणले प्रेम जीवनमा ब्रेकअप हुन सक्ने, असर पर्न सक्ने, छुट्टिनु पर्ने अवस्था, तपाईको बुझाइको कमीको कारणहरू सम्भावना धेरै देखिन्छ। दोस्रो र पाँचौँ घरको स्वामी शुभ ग्रह बृहस्पति छैठौँ घरमा आउँदाखेरि माया प्रेम जोडीहरूका लागि यो महिना विवाहको योजना छन् भने यसलाई स्थगित गर्दा राम्रो हुन्छ, विवाह नगर्दा राम्रो हुन्छ, किनकि अलिकति यो महिना त तपाईको लागि त्यति फलदायक र त्यति लाभदायक हुने छैन। छैठौँ घरमा देवगुरु बृहस्पति, नवौँ घरमा मंगल कमजोर अवस्थामा रहेका कारणले वैवाहिक जीवनका लागि खासै त्यति राम्रो नरहेको कारणले र विभिन्न बाधाहरू समस्याहरू प्रेम जीवनमा आउने, वैवाहिक जीवनमा आउने देखिन्छन्। अब जति पनि वृश्चिक राशिको हुनुहुन्थ्यो, वृश्चिक राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति छैठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यसको प्रभावले पारिवारिक जीवनमा खासै राम्रो नतिजा देखिँदैन र मंगलको प्रभावले तपाईको जीवनमा जति पनि व्यक्तिहरू हुनुहुन्छ पारिवारिक समस्याहरू आउन सक्ने सम्भावना छन्। कारण तपाईका पारिवारिकमा दुःखको त अलिकति कम भएर सुख नै आउँछ, फेरि पनि केही सुखमा कमी नै छ। अब परिवारले कुरा नबुझ्दाखेरि, परिवारको तपाईले कुरा नबुझ्दाखेरि अहङ्कारको समस्यामा आएर तपाईले घरमा अशुभताको वातावरण सिर्जना गर्ने योगहरू छन्। परिवारमा खुसीको कमी हुनेछ। अर्को कुरा, तपाईको चन्द्र राशिबाट चौथो घरमा शनिको प्रभावले तपाईलाई आवश्यकता कुरालाई लिएर तनाव र वाद विवादहरू उत्पन्न गराउन सक्ने योगहरू पनि त्यत्तिकै देखिन्छन् वृश्चिक राशिका व्यक्तिहरूलाई। र उतार चढाव उतार चढाव मध्यम रहेको छ। अब विचार गरेर अगाडि बढ्नुहोला। अब अर्को कुरा चाहिँ हनुमान चालिसको दैनिक रूपमा जप गर्नुहोस्। 108 पटक ओम किम केतवे नमः र ओम राम रावे नमः, ओम नारायणाय नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोस्। भगवान विष्णुको पूजा गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। यसो गर्दा शुभ फलको प्राप्ति पनि हुन्छ, भाग्यले पनि साथ दिन्छ। मई महिना 2023 को अर्को राशिफल धनु राशि रहेको छ। म यहाँहरूलाई हार्दिक स्वागत पनि गर्छु र तपाईहरूलाई नयाँ साल 2080 को पनि हाम्रो शुभकामना म तपाईलाई टक्राउन चाहन्छु। र ग्रहहरूका परिवर्तन, राशिका परिवर्तनले धेरै व्यक्तिहरूलाई शुभ लाभहरू, फलहरू प्राप्ति भइरहेको हुन्छ। जीवनको चक्र चलिरहेको हुन्छ। धनु राशिमा म प्रवेश गरिसकेको छु। धनु राशिको व्यक्ति एक अग्नि चिन्ह राशि हो। यसका प्रतिनिधि देवगुरु बृहस्पति हुन्। बुद्धिमानी राशि मानिन्छ। यस राशिका मानिसहरू सामान्यतः आध्यात्मिक धेरै सङ्घर्षित हुने गर्दछन्। साथसाथै उनीहरू खेलकुदमा निकै रुचि राख्ने गर्छन्। उनीहरू यसमा आफ्नो प्रतिभा परिणामहरू प्राप्त गर्न सक्ने। यस राशिका मानिसहरू आफ्नो सिद्धान्त धेरै विश्वास गर्ने गर्छन्, त्यही यसअनुसार जीवनमा बिताउने गर्छन् र कुनै पनि कारणले उनीहरू आफ्नो व्यक्तिगत जीवनलाई धेरै नै असर त गर्छन् नै, तर पनि फेरि पनि यिनीहरू कहिलेकाहीँ अहङ्कारको लक्षण पनि देखिन सक्छ। अहङ्कारले गर्दाखेरि अलिकति समस्या आउन सक्छ। धनु राशिका व्यक्तिहरूलाई आध्यात्मिकता, धन सम्पत्ति, बुद्धि, करियर, उन्नति, प्रगति अत्यन्त उत्तम रहनेछ। मई महिना शनि तेस्रो भावमा गोचर गर्नुहुनेछ र धनको मामिलामा तपाईलाई share market, online market, digital market, international, multinational कम्पनीहरूबाट पनि लाभ हुन सक्ने देखिन्छ र दोस्रो घरमा पैसाको घरमा पनि तपाईको लागि राम्रै देखिन्छ। अब 2023 मई महिना जति पनि धनु राशिको हुनुहुन्छ तपाईको जीवनमा कमाएको धनको आगमन अलिकति ढिलो भए पनि प्राप्त हुन सक्ने देखिन्छ र खास तपाईले अलिकति पैसा बचत गर्न गाह्रो पर्छ कि भन्ने कुराहरू छन्। धनु राशिका व्यक्तिहरूलाई तेस्रो घरमा विशेष रूपमा शनिको गोचरले जति पनि धनु राशिको हुनुहुन्छ,
बिल खै त्यो खै।
खोइ मैले हेर्नु पर्छ उतै छ, मैले देखाएन एकछिन के, र तेस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। र यस समग्रमा जति पनि यो धनुराशिको हुनुहुन्छ, धनुराशिका व्यक्तिहरूलाई शनि अनुकूल स्थितिमा छन्, जसको कारणले तपाईको इन्टरनेसनल, मल्टिनेसनल, देश विदेश रोजगारीका अवसरहरू सिर्जना हुनेछन् र व्यवसाय गर्नेहरूका लागि निकै राम्रो रहेको छ। आफ्नो व्यापार व्यवसायमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूलाई पछाडि छोडेर साथसाथै तपाईको स्थानीय व्यापार व्यवसायमा अवसर राम्रो शुभ देखिन्छ। उनीहरूले सजिलै यो समयको सदुपयोग गर्नेछन् भने उनीहरू आफ्नो जीवनमा राम्रो प्रतिस्पर्धाहरू प्राप्त गर्न सक्नुहुन्छ। विस्तार रूपमा यो महिना तपाईको लागि लाभदायक।
देखिएको छ। अब मैले करियरको हिसाबले हेर्दाखेरि जति पनि धनु राशिको हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणबाट शनि तेस्रो भावमा रहेका कारणले धनु राशिका व्यक्तिहरूलाई निकै धनको वृद्धि हुने स्पष्ट रूपमा देखिन्छ। रातारात भाग्य चम्कन सक्ने देखिन्छ र साथमा समग्रमा ग्रहले करियरको क्षेत्रलाई शुभ देखाएको छ। मूल निवासीहरूका लागि पनि विदेश जाने अवसरहरू सिर्जना गराउनेछ र यसै समग्रमा केतु र राहु तपाईँको लागि विशेष रूपमा अलिकति कारणवश तपाईँलाई अलिकति पितृदोषहरू उत्पन्न गराउन सक्छन्। यसमा तपाईँले ग्रहको स्वस्ति शान्ति गरेर पितृहरूलाई खुसी पारेर अगाडि बढ्नुहोस्। पदोन्नति सँगसँगै धेरै लाभहरू जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्नेछ। यस राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति पाँचौँ घरमा निकै बलियो स्थितिमा रहनुहुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट विभिन्न अन्य क्षेत्रहरूबाट सहयोग प्राप्त गर्न सक्ने देखिन्छ। घरेलु कामहरूमा लाभ हुन सक्ने देखिन्छ। काममा नयाँ उचाइ अर्कैतर्फ जान सक्ने देखिन्छ भने बृहस्पति आर्थिक लाभको सम्भावना धेरै देखिएको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि निकै फलदायक र निकै शुभ रहेको छ। अत्यन्त जीवनमा राम्रो व्यापारबाट धेरै धन सम्पत्ति जोड्न सक्ने देखिन्छ। धनु राशिले यदि 2023 मे महिनामा नयाँ नयाँ बिजनेस, व्यापार, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख जुन क्षेत्रमा लागे पनि धेरै राम्रा छन्। नयाँ नयाँ व्यापार व्यवसाय खोल्नको लागि पनि निकै लाभदायक रहेको छ र पाँचौँ घरमा राहु, एघारौँ घरमा केतु व्यापार व्यवसाय गर्नेहरूका लागि यो एउटा राम्रो अवसर हो। र अब यसै गरी आर्थिक पक्षको कुरा गर्ने हो भने धनु राशिका व्यक्तिहरूलाई दोस्रो घरमा शनिको कारणले धन लाभ हुनेछ, धन बचत गर्न सक्ने देखिन्छ। बृहस्पति पाँचौँ घरमा भएका कारणले तपाईँलाई शुभ देखिएको छ। Share market, online market, digital market, international, multinational यी क्षेत्रबाट धनको शुभ देखिन्छ। विभिन्न धन कमाउने, बचत गर्ने अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्यको हिसाबले राम्रो रहेको छ धनु राशिलाई मई महिना र तपाईँलाई विभिन्न व्यक्तिहरूले सहयोग गर्नेछन्। ऊर्जा, आँट, बल, पराक्रमको योगहरू देखिएको छ। यस राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति पाँचौँ घरमा गोचर गर्ने हुनाले मई महिना 2023 मा सम्पूर्ण ग्रह दशाको कार्य स्वास्थ्य पनि राम्रो अनुकूल देखिएको छ र एघारौँ घरमा केतुको उपस्थितिले स्थानीय बलहरूको वृद्धि हुनेछ र विभिन्न क्षेत्रमा राम्रो रहनेछ। अब प्रेम जीवन र वैवाहिक जीवनबाट धनु राशिका व्यक्तिहरूलाई यो महिना धनु राशिका व्यक्तिहरूलाई प्रेम दाम्पत्य जीवन निकै अनुकूल र अत्यन्त राम्रो रहेको छ। बृहस्पति पक्ष एघारौँ घरमा, दशौँ घरमा तपाईँको प्रेम जीवन, वैवाहिक जीवन यी शुभ देखिन्छन् र सम्बन्ध धनु राशिका व्यक्तिहरूलाई विवाहको योग पनि जोडेको छ। प्रेम विवाह पनि हुनेछ। सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो छ। पार्टनरसिपसँगको सम्बन्धमा पनि राम्रो छ। पार्टनरसँगको सम्बन्धमा तपाईँको लागि सुख योगहरू देखिन्छन्। विवाहको योजना बनाउन सक्नुहुन्छ। जो पहिलो नै विवाह भएका व्यक्तिहरूका लागि जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ, प्रेम भावको वृद्धि हुनेछ, समझदारी बढ्नेछ र सम्बन्धलाई बलियो बनाउन सक्नुहुन्छ। जीवनसाथीको बारेमा सबै कुराहरू बुझ्ने स्थिति राम्रै देखिएको छ। धन धान्यको साथसाथ तपाईँको नयाँ जीवनको योग पनि देखिन्छ। बृहस्पति अब पञ्चम भावमा रहेको कारणले पारिवारिक जीवनमा यस राशिका व्यक्तिहरूलाई पूर्वधारी धेरै राम्रो सुफल प्राप्ति हुनेछ। बृहस्पति अनुकूलका कारणले शान्तिका वातावरणहरू सिर्जना हुनेछन्। पारिवारिक सदस्य बीचमा समझदारीसँग अगाडि बढ्न सक्ने देखिन्छ। घरमा पूजापाठ, धर्म कार्य, शुभ कार्यहरू हुन सक्ने देखिन्छन्। पाँचौँ घरमा उपस्थित भएका कारणले सन्तान, शिक्षा, बुद्धि, विवेकहरूमा पनि सकारात्मक परिवर्तन आउनेछ। हाँसो खुसीसँग जीवन बित्नेछ। वातावरण राम्रो छ। आफूले देवगुरु बृहस्पतिको अनुकूल स्थिति तपाईँको लागि अत्यन्त शुभ लाभदायक देखेका छन् र यहाँहरूले यदि कुनै पनि समस्याहरू छन् भने धनुराशिका व्यक्तिहरूले दुखी गरिबहरूलाई भोजन गराउनुहोस्। दैनिक रूपमा 108 पटक ओम गुरवे नमः मन्त्रको जप गर्नुहोस्। मङ्गलबारको दिनमा योग्य हवन गराउनुहोस्। अत्यन्त शुभ लाभदायकको फलहरू प्राप्ति गरेर अगाडि बढ्न सक्नुहुनेछ। राम्रो रहेको छ। अब अर्को मकर राशि लिइसकेको छु मैले। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढ्नुहोला। मकर राशि लिएको छु मैले। मकर राशि भएका व्यक्तिहरूलाई यो गतिशील शनि ग्रहबाट शासित राशि हो। शनि यसका स्वामी हुन् र यी व्यक्तिहरू सधैँ प्रतिबद्ध अनुशासन हुने गर्छन् र यी व्यक्तिहरू आफ्नो काममा सदा समर्पित भएर सदा भावसँग काम गर्ने गर्छन्। दिएको काम समयमा पुरा गर्न सक्ने र कडा मेहनत गर्न सक्ने राशि हो र यसकारणले शनिको प्रभाव धेरै रहने गर्छ र यी व्यक्तिहरू रचनात्मक तरिकाले घुमफिर गर्नमा रुचि राख्ने गर्छन्। यिनीहरू विदेशमा राम्रो उन्नति र प्रगति गर्न सक्दछन्। शनि ग्रहका कारणले तपाईँको जीवनमा धनको आर्जन राम्रै देखिन्छ। साथसाथै केही विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको कुण्डलीमा तेस्रो चरण शनिको साढे साती चल्दैछ। तेस्रो घरका स्वामी तपाईँको चौथो घरमा रहेका हुनाले आधी पैसा बचत गर्नमा सक्नुहुन्छ। तपाईँको धन धान्य ब्याङ्क ब्यालेन्सहरूको वृद्धि भएर जानेछ। चतुर्भावमा राहुको परिस्थितिले उपस्थितिले तपाईँका परिवारमा केही खर्च बढ्न सक्छ, सुख सुविधामा कमी आउन सक्छ। आमाको स्वास्थ्यका कारण अलिकति खर्च गर्नुपर्ने देखिन्छ। आमाको स्वास्थ्यलाई चाहिँ प्रभाव पार्न सक्छ। दोस्रो घरमा शनिको प्रभाव रहेको छ। अब तपाईँलाई धन कमाउन चाहिँ कमाउँदाखेरि, बचत गर्दाखेरि सञ्चित रहेर गर्नुपर्ने देखिन्छ। अधिक धन कमाउनमा केही क्षेत्रहरूमा शनि अलिकति ढिलो गर्न सक्नेछ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। चतुर्भावमा राहु, पेट सम्बन्धी समस्याहरू, ढाडको समस्या, केही परिवार जीवनमा तनावहरू पनि आउन सक्ने योगहरू देखिएका छन्। र यस राशिका व्यक्तिहरूलाई अब मैले करियरकोबाट सुरु गर्नेछु। मकर राशि करियरको हिसाबले यो महिना तपाईलाई शुभ राम्रै नतिजा हासिल गर्न सक्ने देखिन्छ। नराम्रो पनि रहन्छ, प्रतिस्पर्धीहरू पनि रहन सक्छन्। शनि दोस्रो घरमा, केतु 11औं घरमा, दशौं घरमा, शनि दोस्रो घरमा साढे साती अन्तिम 2.5 वर्ष तपाईको लागि रहेको देखिन्छ। केतु दशम भावमा रहेका कारणले तपाईलाई अलिकति कर्ममा तर्कसङ्गत हुन सक्ने देखिन्छ भने यसमा वाद विवादमा नपर्नुहोला। देशवासीहरूले आफ्नो करियरका लागि सन्दर्भमा विदेश अवसरहरू जान सक्नुहुन्छ। बृहस्पति तेस्रो घरमा रहेको कारणले यो चौथो घरमा पूर्ण रूपमा शुभ फलको प्राप्ति हुनेछ र यहाँ शुक्र अनुकूल स्थितिमा, जसको कारणले आफ्नो जीवनमा प्रगति, उन्नति, सन्तुष्टि यी कुराहरू प्राप्त गर्न सक्ने देखिन्छ। शुक्रले तपाईलाई धेरै राम्रो अनुकूलहरू प्राप्ति गरेको छ र जीवनमा धेरै लाभहरू पनि प्राप्त गर्न सक्ने देखिन्छ। अब मकर राशिका लागि ब्याङ्क ब्यालेन्स, आर्थिक क्षेत्र तपाईको लागि दुवैको सामना गर्नुपर्नेछ। शनिको स्थितिले तपाईलाई के धन आर्जन गर्नमा कठिनाई बनाउन सक्छ। पैसा सजिलै कमाउन सके पनि तपाईको आर्थिक पक्ष ब्याङ्क ब्यालेन्स चाहिँ ह्वात्तै बढेर जान्छ। अब share market, online market, digital market, international, multinational, विभिन्न अनलाइनबाट गरिने कामहरू, घर परिवारसँग सम्बन्धको केही खर्च बेर्नुपर्ने, केही बृहस्पतिको यो प्रभावले केही अनावश्यक खर्च पनि हुन सक्छन् भन्ने कुराहरू छ। अब यदि स्वास्थ्यको हिसाबले हेऱ्यो भने यहाँहरूका लागि स्वास्थ्यमा दोस्रो भावमा शनि छ। केही स्वास्थ्य सम्बन्धी चाहिँ ठुलै सामना गर्नुपर्ने भए पनि त्यो तपाईको लागि हटेर जान्छ, टरेर जान्छ। त्यति ठुलो रोग बिमारबाट पीडित हुनुपर्ने छैन। चतुर्भावमा बृहस्पतिका कारणले केही अनावश्यक खर्च गराउन सक्छ। चौथो घरमा राहु छ, टाउको दुख्ने जस्ता समस्याहरू गराउन सक्ने देखिन्छ। राहु र केतुले पाचन क्रियाको समस्या, पेटको समस्याहरू पनि गराउन सक्छ। तपाईले विशेष रूपमा यो पेटको लागि अलिकति खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। योगा गर्नुहोस्, ध्यान गर्नुहोस्। प्रेम जीवन र वैवाहिक जीवनका हिसाबले मकर राशिलाई अलिकति विवाद सम्बन्धी आएका छन्। अब कारण छुट्टिनुपर्ने अवस्था आउन सक्छ। प्रेम सम्बन्धमा यो महिना तपाईको लागि अलिकति भारी हुन सक्ने देखिन्छ, अलिकति बोझ हुन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा राम्रो नहुन पनि सक्छ। पार्टनरसिपसँग वाद विवाद हुन सक्ने योगहरू छन्। अब रिस आवेशमा तपाईँ आउनु भएन, पर्नु भएन, विभिन्न यस्ता स्थितिहरू तपाईलाई सिर्जना हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। अहङ्कारमा आउँदाखेरि तपाईलाई धनहानि, सङ्कट, समस्याहरू, बाधाहरू, अवरोधहरू, थुप्रै समस्याको सामना तपाईले गर्नुपर्नेछ भने त्यति गलतफहमी पनि हुन सक्ने योगहरू छन्। यसमा तपाईँ जोगिनुपर्ने योगहरू पनि थुप्रै देखिएको छ, किनकि बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा थुप्रै आउन सक्ने योगहरू देखिएका छन्। यस कारणले पारिवारिक जीवनको अब हिसाबले पनि यहाँहरूका लागि बृहस्पति चतुर्भावमा राहुको साथमा छन्। अधिकांश यो अनुकूल छैन पारिवारिक जीवन। तेस्रो भावमा घरमा रहेको कारणले पारिवारिक विविध बाधाहरू सम्भावना देखिन्छन्। धन परिवारमा सम्पत्तिमा समस्याहरू आउन सक्ने देखिन्छ। दोस्रो चौथो घरमा बृहस्पति राहुको स्थितिले पारिवारिक समस्या, पारिवारिक जीवन सदस्य बीचमा तपाईको लागि समस्याहरू, घर परिवारमा सदव कायमहरू आदि कुराहरू देखिएका छन् भने त्यति राम्रो पारिवारिक जीवन देखिएको छैन। यहाँहरूले विभिन्न समस्या समाधानका लागि ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। दैनिक रूपमा 108 पटक जप गर्नुहोस्। ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोस् र शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउनुहोस्। यसो गर्दा राम्रो हुन्छ तपाईको जीवन। अब अर्को राशि मैले लिइसकेको छु, कुम्भ राशि हो। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस्। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ जीवनको लागि हामीले अब कुम्भ राशि मैले लिएको छु। देश विदेशमा बस्नुहुने, आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका जति पनि हुनुहुन्छ यहाँहरूको लागि अब विशेष रूपमा हामीले हेर्दाखेरि तपाईँको जीवन के कस्तो छ त, के कस्ता सामना तपाईँले गर्नुपर्छ, के कस्ता स्थितिहरू तपाईँका जीवनमा छन्, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। कुम्भ राशि यो शनिबाट शासित राशि हो र यसका मालिक पनि शनि हुन्। यस राशिका मानिसहरूलाई अनुसन्धानका कार्यमा धेरै रुचि हुन्छ, रिसर्चका क्षेत्रमा धेरै रुचि हुन्छ, सिभिल इन्जिनियर, डाक्टर, इन्जिनियरको क्षेत्रमा धेरै राम्रो मानिन्छ। मित्र त धेरै सीमित हुन्छ। मकर राशिका तुलनामा कुरा गर्ने हो भने कुम्भ राशिका व्यक्तिलाई सोच्ने तरिका अलि ढिलो हुन्छ, तर उनीहरूको वैदिक तीखो बुद्धि हुने गर्छ। यिनीहरू सोच विचार रचनात्मक तरिकाले काम गर्ने गर्छन्। धेरैजसो मानिसहरू आफ्नो अनुसन्धानका क्षेत्रमा व्यस्त तल्लीन हुने गर्छन्। यस राशिका व्यक्तिहरूले निकै पैसा धन सम्पत्ति कमाउन पनि सफल हुन्छन्। पारिवारिक स्वास्थ्यको दृष्टिकोणबाट राम्रो परिणामहरू प्राप्त गर्न सक्छन्। यस राशिका व्यक्तिहरूलाई, कुम्भ राशिका व्यक्तिहरूलाई स्वास्थ्य, करियर दुवैमा ध्यान दिनुपर्ने मई महिनामा देखिएको छ। शनि ग्रहले यस अवस्थामा तपाईँका लागि प्रमुख स्थितिहरू खासै सुधार आउने छैन। तपाईँको लग्नमा गोचर गर्दैछ शनि। रिस आवेशबाट जोगिनुहोला, खर्चबाट अलिकति धान्न गाह्रो हुनसक्छ, खर्च बढ्न सक्छ। यसमा पनि विचार गरेर अगाडि बढ्नुहोला। आफ्नो राशिको पहिलो घरमा तपाईलाई केही विभिन्न प्रभावहरू चुनौतीहरूको सामना गर्नुपर्ने जिम्मेवारी चुनौतीहरू आउन सक्छन्। कुम्भ राशिका व्यक्तिहरूले असुरक्षितको महसुस हुन सक्ने सम्भावना छ। स्वास्थ्यको हिसाबले ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। यसमा तपाईको लागि विभिन्न यो महिनाभरि अब करियर, व्यापार, व्यवसाय, परिवार आदि सबै क्षेत्रमा म तपाईलाई कुराकानी गर्नेछु। कुम्भ राशिका व्यक्तिहरूलाई यो महिना ठूलो परिवर्तन ल्याउनेछ करियरमा र आफ्नो तपाईको शनि आफ्नै राशिमा गोचर गर्दाखेरि एउटा जति पनि कुम्भ राशिका मूल निवासीहरू हुनुहुन्छ चुनौतीको सामना गरेर जीवनमा धन धान्य आदि प्राप्त गर्न सक्ने। बृहस्पति तेस्रो घरमा रहेका छन्। अनुकूल तपाईलाई देश विदेशका यात्राहरू सेयर मार्केट, अनलाइन मार्केटमा पनि गराउनेछन्। यो महिनामा शनिको कारणले करियरमा धेरै चुनौतीको सामना गरेर विजयता प्राप्ति र शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने, करियरमा कम सन्तुष्टि पाउन सक्ने, स्वदेशीहरूले आफूले गरेको बिजनेस व्यापारमा प्रसन्नता प्राप्ति गर्न सक्ने, आफ्नो काममा निरन्तर अगाडि बढ्न सक्ने, चुनौतीको सामना गर्न सक्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूलाई कडा परिश्रम र सम्भावना देखिएका छन्। व्यापार व्यवसायका क्षेत्रमा निकै तपाईका लागि केही नाफा कमाउन मेहनत गर्नुपर्ने पनि देखिन्छ। लाभदायक पनि छन्, घाटा पनि छन्, वाद विवादका योगहरू पनि देखिन्छन्। आर्थिक पक्षका लागि कुम्भ राशिका व्यक्तिहरूलाई शनि केतुको प्रतिकूल अवस्थाका कारणले धन आर्जन गर्न समस्याको सामना गर्नुपर्नेछ। यो महिना तपाईको तेस्रो भावमा गोचर गर्दा यसको प्रभावले आय आर्जन, धन हानि हुने सम्भावना, धनको ख्याल गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायका क्षेत्रहरूमा आर्थिक लाभको दृष्टिकोणबाट चुनौतीको सामना गर्नुपर्नेछ। मूल निवासीहरूका लागि प्रतिद्वन्द्वीहरू चुनौतीको सामना गर्नुपर्ने र यहाँ विभिन्न निवासीहरूका लागि रणनीति अपनाउनु पर्ने योगहरू पनि छन्। स्वास्थ्यको हिसाबले खासै राम्रो रहेको छैन र यो महिनाका भागमा तपाईको विभिन्न ढाड कम्मर सम्बन्धी समस्याहरूको समस्या गर्नु, केही प्रकारको चिन्ताको सामना गर्नुपर्ने बेचैनी स्थितिहरू देखिन्छ। लामो दूरीको यात्रा गर्नबाट जोगिनुहोला। चोटपटक दुर्घटना हुन सक्छ, स्वास्थ्यमा असर पर्न सक्ने देखिन्छ। खुट्टाको समस्या देखिएको छ, पाचन क्रिया सम्बन्धी समस्या देखिएको छ र विभिन्न यहाँ तपाईका लागि थुप्रै आवश्यकताहरू पनि देखिएका छन्। अब प्रेम जीवन र वैवाहिक जीवनको हिसाबले दाम्पत्य जीवनमा खासै राम्रो रहने देखिएको छैन। कुम्भ राशिलाई पहिलो घरमा शनि ग्रहले गर्दा प्रेम जीवन, जीवनसाथीसँगको सम्बन्धमा विवाहको योजनाहरू आदि स्थगित हुन सक्ने देखिन्छन्। यस सम्बन्धमा तेस्रो घरमा रहेको दाम्पत्य जीवन, व्यक्तिगत बीचहरू पह म जान्छु एकछिनपछि। यो महिनाको षष्ठौँ घरमा शुक्रको उपस्थितिले गर्दाखेरि यहाँहरूलाई प्रेम सम्बन्धमा अस्मिता छैनन् र त्यसपछि समस्याको आउन सक्ने देखिन्छ। समाधानहरू सहज हुने सम्भावना निवासीहरूलाई जति पनि कुम्भ राशिका व्यक्तिहरूलाई जीवनसाथीप्रति वा प्रेमीसँगको प्रेम जीवनमा केही कठिनाइहरू आउन सक्ने देखिन्छ र अलिकति यो त्यति राम्रो पक्ष देखिएको छ। खासै तपाईको लागि राम्रो नतिजा नआउने देखिन्छ। विवाह सम्बन्धीमा पनि स्थगित हुन सक्ने देखिन्छ भने कुम्भ राशिका व्यक्तिहरूलाई अलिकति त्यति राम्रो छैन। पारिवारिक जीवनमा पनि चुनौती शनिले ल्याउन सक्छ। बाधा अवरोधहरू, एकअर्कासँग मनमुटावको सम्बन्धको कमीहरू, देवगुरु बृहस्पति र यहाँ शनि, राहु, केतु, सूर्य आदि कारणले विभिन्न असमझदारी र सुखको वातावरणमा कायम राख्न निकै धौधौ पर्न सक्ने देखिन्छ। अब घर परिवार सदाभाव तपाईको लागि वार्ताको लाभ आदि राख्नुपर्ने योगहरू छन् र प्रत्येक शनिबारको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोस्। 108 पटक ओम नारायणाय नमः मन्त्र जप गर्नुहोस्। मङ्गलबारको दिनमा रातो फुल हनुमानजीलाई चढाउनुहोस्। अर्को राशि मैले लिइसकेको छु, मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति यसका प्रतिनिधि मालिक हुन् र यो अनुशासित राशि, खुल्ला दिल र अत्यन्त कोमल दिलको राशि हुन्छन्। यी व्यक्तिहरूलाई धेरै दुःख सहनुपर्ने हुन्छ जीवनमा, असफलता धेरै आउने गर्छ। यी व्यक्तिहरू सहजका साथ धेरै बलियो ज्ञान प्राप्ति र मीन राशिका व्यक्तिहरू धार्मिक गतिविधिमा सामेल हुने गर्छन्। यिनीहरू धेरै आध्यात्मिक गुणहरू प्राप्त हुने गर्छन्। यस राशिका मानिसहरू व्यापारमा धेरै जिज्ञासा रुचि हुन्छ, अरूसँगको नोकरीभन्दा पनि आफ्नै काममा रुचि हुने गर्छ। यस्ता अवसरहरू प्राप्ति गर्छन्। जीवनमा अनेकौं अनेकौं यात्राहरू हुने गर्छन् र 2023 मे महिनामा हामीले राहु केतु शनिको कारणले यस राशिका व्यक्तिहरूलाई अलिक कुरामा बढी ध्यान दिनुपर्ने देखिन्छ। यस राशिका व्यक्तिहरू स्वास्थ्य, पैसा, करियर सम्बन्धमा ख्याल गर्नुपर्ने देखिन्छ। अब म समग्रमा तपाईको लागि पूर्ण भविष्यवाणी गर्दैछु। यदि तपाईँ मीन राशिको हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई प्रथम घरको स्वामी देवगुरु बृहस्पति तपाईको तेस्रो घरमा रहेका छन्।
र यहाँ यो महिनामा लाभ प्राप्त हुन सक्नेमा यो ग्रहको स्थितिले तपाईलाई अलिकति खर्च गर्नुपर्ने देखिन्छ। राहु केतुले दोस्रो र आठौँ घरमा रहेका कारणले धन कमाउनमा बचतमा कठिनाई आउन सक्ने देखिन्छ। शनि ग्रह तपाईँको 12औं घरमा रहेको कारणले चुनौतीको सामना, विदेशको यात्रा, घरभन्दा टाढा बस्ने, पैतृक सम्पत्तिबाट टाढा बस्ने देखिन्छ। करियरको सन्दर्भमा समस्याको सामना गर्नुपर्ने देखिन्छ। मूल निवासीहरूका लागि जागिरमा परिवर्तन आउन सक्ने देखिन्छ। जागिर गुम्न पनि सक्छ। यो महिना तपाईँहरूको लागि त्यति राम्रो छैन अङ्ग्रेजी महिना अनुसार। र यस राशिका बारेमा हामीले पढ्नुपर्दा यो महिनामा विशेष रूपमा भन्नुपर्दा शिक्षा दीक्षा आदि क्षेत्रहरूमा केही उतार चढावहरूका योगहरू छन्। कर्मक्षेत्र कार्यक्षेत्रबाट मीन राशिका व्यक्तिहरूलाई थुप्रै चुनौतीको सामना गर्नुपर्नेछ। राहु दोस्रोमा, केतु अष्टममा, यस कारणले गर्दा बृहस्पति दोस्रोमा विभिन्न तपाईँका परिस्थिति करियरमा थुप्रै कठिनाइका समस्या, शत्रुको सामना गर्नुपर्नेछ। मीन राशिका व्यक्तिहरूलाई आफ्नो करियरमा उतार चढावको सामना गर्नुपर्नेछ र अधिकांश प्रमुख ग्रहहरू अनुकूल नरहेको कारणले यो महिनामा तपाईँले ग्रह स्वस्ति शान्ति गर्ने, ध्यान विधि विधान गर्ने, यसका तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। विभिन्न दबावहरू, व्यापार व्यवसायमा परिवर्तनहरू, मीन राशिका व्यक्तिहरूलाई विभिन्न समस्याको सामना गर्नुपर्नेछ। आफ्नो काम पूर्ण गर्नमा चुनौतीको सामना गर्नुपर्ने योगहरू समेत देखिन्छन्। व्यापार व्यवसायका क्षेत्रहरूमा तपाईँले थुप्रै चुनौतीहरू बेहोर्नुपर्नेछ। विभिन्न मामिलामा घाटा बेहोर्नुपर्नेछ। प्रतिद्वन्द्वीहरू, शत्रुहरू वृद्धि हुन सक्छन्। त्यसैले व्यापार व्यवसाय नोक्सान हुन सक्ने देखिन्छ र यस कारणले गर्दा हानिकारक नपरोस्, यसमा धेरै विचार गर्नुपर्नेछ। मीन राशिलाई त्यति राम्रो चाहिँ छैन। र अब यसै समग्रमा यहाँहरूका लागि आर्थिक पक्षमा पनि उतार चढाव, धेरै पैसा कमाउनमा असफल बनेको छ। शनि अष्टम घरमा, दोस्रो घरमा राहु केतुको दृष्टि, राहुको युति। अब यो मीन राशिलाई मृत्युतुल्य कष्ट पनि हुनसक्छ। स्वदेशीमा पैसा खर्च गर्नुपर्नेछ भने विदेश जानेहरूका लागि राम्रो छ। यसै गरी मेष राशिमा दोस्रो भावमा रहेका यी ग्रहहरूले सेयर बजारसँग सम्बन्धित लाभ दिलाउन सक्ने देखिन्छ। कमाउन सक्ने आर्थिक लाभ तीव्र गतिमा हुन सक्ने देखिन्छ। विभिन्न क्षेत्रबाट धन आर्जन गर्न सक्नुहुन्छ र केही इच्छालाई पछाडि राखेर पनि अगाडि बढ्न सक्ने देखिन्छन्। यस राशिका व्यक्तिहरूलाई निकै राम्रो साथ धन बचत गर्न सक्ने योगहरू छन्। सङ्गति यो महिनामा धन सम्पत्ति खरिद गर्ने बारे सोच्दै हुनुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रबाट केही घाटा हुन सक्ने योगहरू छ। अब नयाँ बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ भने तपाईँले नगरेकै राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि रोग प्रतिरोग क्षमताको कमी, स्वदेश विदेशहरूका लागि बस्नुभएका लागि आत्मविश्वासमा कमी र थुप्रै बाधाहरू, अवरोधहरू, दाँत दुख्ने, घाँटी दुख्ने समस्याहरू, रोग बिमारले अत्यन्त दुःख दिन सक्ने योग छन्। मीन राशिका व्यक्तिहरूलाई शनि राहु केतु अनुकूल स्थितिमा नभएको कारणले खुट्टा हात जोड्नेका समस्याहरू, तनावको स्थितिहरू, असुरक्षितको भावनाहरू मीन राशिका व्यक्तिहरूलाई आहारको पालना गर्नुपर्नेछ। यस राशिका व्यक्तिहरूले खासै राम्रो हुने छैन स्वास्थ्यमा। अर्कोतर्फ यो महिना पनि तपाईँको लागि त्यति राम्रो छैन र बृहस्पतिले तपाईँलाई यो गोचर जीवनमा केही सुधार त ल्याउला, तर आफूले सोचे जस्तो छैन। प्रेम जीवन र वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा थुप्रै समस्याहरू आउन सक्छन्। शनिले शुक्रको प्रेम कारक मानिएको कारणले यहाँ तपाईँको लागि प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षमा वाद विवादको सम्भावना रहेको छ। विवाहित व्यक्तिमा कमी खुसीको कारण देखिन्छ र धेरै अप्ठ्यारा परिस्थितिहरू देखिएका छन्। प्रेम जीवनमा यो महिनामा विवाह गर्नेहरूका लागि विवाहको योजना अनुकूल नभएको कारणले विवाह स्थगित गरेमा राम्रो हुनेछ। देवगुरु बृहस्पति त्यति अनुकूल नरहेका कारणले प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा अनावश्यक वाद विवादको सिर्जना हुन सक्ने योगहरू रहेका छन्। सम्बन्ध खराब रहनेछ र तपाईँको लागि वाद विवादबाट जोगिने कोसिस गर्नुपर्छ। अब राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, व्यापार व्यवसाय, रियल इस्टेट सम्बन्धी वाद विवादमा तपाईँले जोगिनुपर्ने योगहरू देखिएका छन्। मीन राशिलाई त्यति राम्रो छैन। पारिवारिक जीवनमा यो महिनामा खुसी कम मिल्नेछ। शनि ग्रह केतु ग्रहको स्थितिले पारिवारिक जीवन वातावरण सिर्जना हुन सक्छ, तैपनि झगडाकै योग छ परिवारमा पनि। पहिलो भावमा शनि र तपाईँको लागि दोस्रोमा राहु, अष्टम भावमा केतु, परिवार जीवनमा यो सदाभाव, प्रेम भाव कम हुने सम्भावना धेरै रहेको छ र समझदारीको कमीका कारणले थुप्रै समस्या।